आज चाहिँ युछन ओन्छनतिर चाहिँ मेला हिजो आज र भोलि भएको हुँदाखेरि आज चाहिँ म जाँदैछु। मौसम अलिकति प्रतिकूल रह्यो, करिब करिब 1 बजेसम्म चाहिँ पानी लगातार परेकोले गर्दाखेरि समयमा जान नसकेको अवस्था र अहिले पनि अलिकति केही मात्रामा हावाको चाप छँदैछ, अलिकति मौसम पनि जाडो जाडो छ। यद्यपि रुममा एक्लो अल्छी लाग्दो भएर बस्नुभन्दा चाहिँ म बाहिर निस्किने चाहिँ मैले निर्णय गरेँ र अब चाहिँ यस ठाउँमा छङनिमदोङमा चाहिँ आइपुगेको छु। अब यसबाट चाहिँ बस अलिकति चाँडै पाइयो भने चाहिँ यता खासवनबाट चाहिँ डाइरेक्टली बस मार्फत जानेछु, नत्र बसको चाहिँ उठेन भने चाहिँ म साइकलबाट नै चाहिँ जानेछु। हिजो रातिदेखि आज अहिले चाहिँ करिब करिब 2:30 भयो। 1 बजेसम्म चाहिँ पानी परेकोले चाहिँ अलिकति नदीको बहावमा पनि अलिकति परिवर्तन ल्याएको छ, खाल्डाखुल्डीहरू भरिएको छ र केही ठाउँहरूमा चाहिँ पानी पर्ने सम्भावना जस्तो पनि देखिन्छ। यद्यपि माथि आकाश हेर्दाखेरि, यद्यपि अहिले मौसमलाई चाहिँ गुगलमा सर्च गरेर हेर्दाखेरि त्यस्तो कुनै पनि किसिमको चाहिँ पानी नपर्ने, तर टेम्परेचर चाहिँ अलिकति डाउन हुने चाहिँ मौसमले जानकारी दिइसकेपछि चाहिँ म फाइनल्ली उता निस्केँ। मैले जानुपर्ने चाहिँ यो बिचको जुन जङ्गलवाला छ यो त्यो डाँडोलाई छिचोलेर पारिपट्टि अलिकति निलो निलो अन्तिम डाँडो त्यसको फेदतिर चाहिँ पुग्नुपर्छ मैले। त्यहाँ चाहिँ युसङ्गु आज मेला लाग्ने क्रममा छ र अहिले फुलहरूको मौसम हो। अहिले चाहिँ यो वृक्षहरूमा चाहिँ अर्कै खालको फुलहरू फुलिरहेछ। चाँप र पैँयुको फुलहरू चाहिँ फुलिसकेपछि अहिले यसको चाहिँ मसुर भइसकेको छ। तर आज म मेलामा गइसकेपछि चाहिँ मेलामा चाहिँ एकदमै बवाल बवाल फुलहरू चाहिँ देखाउनेछु। यद्यपि त्यहाँ टुलिप फेस्टिभलहरू या त फ्लावर ल्यान्डहरू जस्तो बवाल चाहिँ होइन है, सामान्य छ। यो खालको फुल त सबैले देखेकै थियो, दामी फुल छ, उता रातो, तर यो अझै ठुलोमा रहेछ है। यो चाहिँ अझै बवाल देखिने आकर्षक। आवत जावतमा चाहिँ कुनै पनि किसिमको चाहिँ कठिनाइ नहोस् भनेर अब साइकलको लेनहरू यस्तो मजाले बनाइदिएको छ कोरियन सरकारले, साइकल लेन प्लस अब वकिङको लागि। र अझै मलाई त सिटी एरियाभित्र चाहिँ बसभन्दा साइकलमा यात्रा गर्न चाहिँ अझै मजा लाग्छ, किनभने इन्टरसेक्सन चाहिँ एकदमै धेरै आउँछ क्या, प्रत्येक 1 मिनट पनि राम्रो गाडी कुद्न पाउँदैन, लगत्तै अर्को इन्टरसेक्सन होइन, जेब्रा क्रसहरू सिग्नलहरू आइहाल्छ। त्योभन्दा बरु साइकलमा रमाइलो तरिकाले एउटा एक्सर्साइज पनि भयो, अर्को चाहिँ अब हिँड्नलाई पनि अलिकति सहज, किनभने अप्ठ्यारो त कुनै पनि हालतमा छैन यहाँनिर, यसरी जताततै। त्यही माथि अहिले हरियो, जति दौडियो उति दौडिन चाहिँ मनपर्ने यस्तो खालकोहरू चाहिँ बनाएको हुन्छ। र अब यो बाटो चाहिँ म लगातार हिँडेको चाहिँ अब थुप्रै भइसक्यो। यद्यपि यो अस्ति नै मैले चाहिँ यो बाटो चाहिँ अब चाहिँ नहिँड्ने भनेर चाहिँ एक खालको घोषणा गरिसकेको, त्यही पनि उत्सव भन्ने कुरा वर्षमा एकचोटि आउने, त्यो पनि 3 दिनलाई, अब त्यस्तोलाई चाहिँ मिस किन गर्ने भनेर चाहिँ आज फेरि निस्केको छु। आशा छ तपाईँहरूले अन्तिमसम्म चाहिँ साथ दिनुहुनेछ पछाडिसम्म। यदि तपाईँ नयाँ यस च्यानलमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। म कोरियाको अब विभिन्न विषयहरूमा चाहिँ सामान्य यस्तै भिडियो भ्लगहरू चाहिँ बनाएर चाहिँ निरन्तर रूपमा आइ नै रहनेछु। हामी नेपालीहरू चाहिँ अलिकति विलासी पनि भयौँ कि जस्तो लाग्छ यहाँनिर हेर्दाखेरि। हामी चाहिँ अब भए नभए पनि होइन बाइकहरू लिने, अलिकति कहाँ मासु लिन 5 मिनटको बाटो किनारा पसलहरू या त मासु पसलहरूमा जानु पर्यो भने पनि सबै त्यो लिएर जाने, बाइकै लिएर जाने है, साइकल त लगभग लगभग नकुदाउने त्यस्तो खालको सिस्टमहरू हुन्छ नि त। तर यहाँनिर चाहिँ अब तपाईँहरूले बाटोमा देखि नै राख्नु भएको छ, यति धेरै अब मान्छेहरू चाहिँ अब हिँडिरहेछ। यद्यपि अहिले भर्खरैसम्म चाहिँ पानी परिरहेको थियो है, पानी पर्नुभन्दा जस निस्किने बित्तिकै चाहिँ यसरी मान्छेहरू चाहिँ बाहिर प्रकृतिसँग चाहिँ घुलमिल गर्नको लागि र आफ्नो स्वास्थ्यलाई चाहिँ सधैँ तन्दुरुस्त राख्नको लागि चाहिँ यसरी वकिङहरू चाहिँ धेरै गर्ने गर्छ। अहिले यो वकिङ वर्क लाइफ ब्यालेन्स भन्ने वराबेल भन्ने चाहिँ अब यो कोरोना काल पछाडि चाहिँ धेरै व्यवहारमा चाहिँ आएको छ। नेपालमा पनि धेरै अहिले चाहिँ हाइकिङ गर्ने चलन छ। पहिले पहिले चाहिँ एकदमै टाढाको मान्छेहरू, विदेशी पर्यटकहरू मात्रै चाहिँ नेपालमा हाइकिङ गर्नलाई, हाइकिङ भन्दा पनि विशेष ट्रेकिङ गर्नलाई चाहिँ आउने गर्थ्यो। हामी नेपालीहरू चाहिँ अब सबै खेतबारीमा काम गर्ने, दाउराहरू चिर्ने होइन, त्यस्तै त्यस्तै कामहरू गरिन्थ्यो। घर आएपछि कामकाजले नै सबै खालको चाहिँ शारीरिक व्यायामहरू चाहिँ हुने गर्थ्यो। तर अहिले चाहिँ अब गाउँघरमा पनि सबैको घर घरमा चाहिँ ग्यास स्टोभहरू पुगिसकेको छ। त्यसैले चाहिँ अब कामभन्दा पनि अहिले चाहिँ अब एक्सर्साइज गर्ने, जुम्बा गर्ने त्यो संस्कृति चाहिँ एकदमै बढेर गएको छ है। त्यो चाहिँ विशेष गरेर सहर केन्द्रित व्यवसायीहरूलाई चाहिँ पहिले ठिकै थियो, आजभन्दा धेरै अगाडि चाहिँ व्यवसायीहरू त्यसो गर्थे। अहिले चाहिँ अब साधारण जो कोही मान्छेमा पनि त्यो खालको चलन चाहिँ विकसित भएको चाहिँ पाइन्छ। यो ठाउँमा आइसक्यो। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले एउटा झन्डै झन्डै खालको गलत गलत खालको इन्फर्मेसन दिएको थिएछु। यो एरिया चाहिँ ट्री पार्क सिटी चाहिँ निकै ठुलो एरिया ओगटेको रहेछ है। यो पुलभन्दा अझै परको एरियासम्म चाहिँ ट्री पार्क सिटी रहेछ। अनि यो पुल रहेको छ। यो पुलको बाटो चाहिँ म तरेर गइनँ, अर्कै बाटो नै जानेछु म। त्यहाँदेखि चाहिँ अब मेलाको बाटो मैले भने जसरी नै अब तलको बाटो चाहिँ अलिकति धेरै जिगज्यागै लाग्यो है। यता माथिको बाटो तपाईँहरूले देख्नु भएको जस्तै एकदमै गजबको छ। अहिले चाहिँ निकै घाम लाग्यो भने पनि यहाँभित्र हिँड्न चाहिँ एकदमै शीतल हुन्छ। हाम्रो पनि सबैतिर यस्तै खालको अवधारणा सहित चाहिँ सहरहरूको निर्माण गर्ने हो भने साँच्चै नै राम्रो हुन्छ। अझै त्यसमाथि नेपालमा त सधैँभरि हरियो रहिरहने बिरुवाहरू पनि एकदमै धेरै पाइन्छ। यहाँ पत्तझर र अर्को इभरग्रिन भन्ने हुन्छ नि, इभरग्रिनलाई के भन्छ ट्याक्कै अहिले भन्ने बेलामा चाहिँ आएन मुखमा। यहाँ चाहिँ अहिले वसन्तदेखि लिएर गर्मी मौसमसम्म चाहिँ अब मौसम यस्तो हरियो देखिए पनि लगभग दुईटा ऋतुहरूमा चाहिँ एकदमै अनौठो खालको देखिन्छ। र अब यस्तो ठाउँमा आएपछि केही बेरसम्म चाहिँ थकान मेटौँ भनेर चाहिँ यहाँ बस्न चाहिँ मन लागेको हो है। तर अब मलाई चाहिँ मेलाको आकर्षणले अझै धेरै तानिरहेको छ। यद्यपि यहाँको मान्छेहरूले चाहिँ अब मेलालाई त्यति धेरै फोकस चाहिँ गरेको छैन, किनभने मेला अब यहीँनिर अगाडि हो। यो जुन जाली जाली छ त्यो जाली जालीकै छेउमा अलिकति अगाडितिर मेला छ र यहाँनिर मान्छेहरू चाहिँ अब हुनसक्छ उहाँहरू चाहिँ अगाडि नै मेला भरिसक्नु भएको या त भरे साँझतिर भ्याउनु हुने हो, त्यो हिसाबले हुनुहुन्छ होला। म चाहिँ अब यस्तो यो सुन्दर ठाउँमा पनि नबसेर अब मेलातिरै चाहिँ अगाडि बढ्दैछु। यहाँभित्र छिर्दा चाहिँ हामीले कहीँ कतै सुनेको देखेको त्यो अमेजोनको चाहिँ रेन फरेस्ट जस्तै ठाउँहरूमा चाहिँ म निस्केँ। हुन चाहिँ माथिकै बाटो म निस्किनु पर्दछ, माथिको बाटो चाहिँ एउटै लेभलमा छ र एकदमै राम्रो छ। र मलाई चाहिँ यता तल बाटो आउन मन लागेर आएको, अलिकति बाटो चाहिँ अफरोड, अब यतिको रोड राम्रो त राम्रै हो, तर माथिको हेरेर चाहिँ अलिकति अफरोड रहेछ र म माथितिर नै चाहिँ निस्किनु पर्ला जस्तो भयो। अब मेलाको र अब यी नै नदीहरूको किनारै किनारा, यता पर नदीलाई चाहिँ कस्तो मजाले अघि मैले भनेको थिएँ त्यो ब्यालेन्स गरेर राखेको छ एकदमै राम्रो तरिकाले, कि त्यसको चाहिँ एउटा सबै आफ्नो एरिया चाहिँ भरिएर चाहिँ बग्नको लागि र मान्छेहरूलाई पनि यसो हेर्दाखेरि निकै रमाइलो हुने खालको बनाएर चाहिँ यसरी डोजरै लाएर चाहिँ ब्यालेन्सिङ गरेको छ नदीलाई। र यहाँनिर अगाडि मलाई लाग्छ उ त्यो दोस्रो पुल, यो दोस्रो पुलदेखि छेउतिरै नै चाहिँ मेला लाग्छ, त्यहाँदेखि अलिकति भित्र। गएको हप्तामा चाहिँ म यो अगाडि पनि आएको थिएँ आउन चाहिँ, तर अलिकति। र अनि हाम्रो नेपालमा चाहिँ यो टोयलेटले पनि चर्चाको विषय लिने गर्छ। जस्तो धरानमा चाहिँ अहिलेको मेयर हर्क साम्पाङले चाहिँ आफ्नो कार्यभार सम्हालिसकेपछि चाहिँ यो टोयलेट चाहिँ कम्तीमा जनतालाई निःशुल्क प्रदान गरिदिनुपर्छ, उपलब्ध गराउनुपर्छ भनेर अहिले सायद त्यहाँनिर पैसा लिँदैन, तर अन्य नगरपालिकाहरूमा चाहिँ लिने गरेको छ। हाम्रो राजधानीमा धरी यो मलहरूले समेत पनि लिने गरेको छ। त्यही भएर म चाहिँ प्राय city hall, city centre civil mall र यो भाटपाटेनीमै गएर प्राय पिसाब चाहिँ गर्ने गर्छु है, टोयलेट लाग्यो भने अलिकति कुरेरै। अब होटलहरूमा कि त खानै पर्यो, अब सधैँभरि भोक लागेको हुँदैन होइन, कम्तीमा चाहिँ यसरी चाहिँ टोयलेटहरू चाहिँ उपलब्ध गराइनुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ सहरभित्रदेखि आउने ढल, यसलाई चाहिँ मजाले रोकेर राखेको हुन्छ ट्याक्कै पानी मात्रै छिर्ने तरिकाले। अनि एकदमै अब ठुल्ठुलो पानीहरू पर्यो, तपाईँसँग छाता छैन भने चाहिँ ट्याक्क आउने, पुलमुनि यसरी बस्ने आनन्द। अरू बेला यति धेरै गाडीहरू हुँदैन, आज सायद यो मेलाकै प्रभाव हुनसक्छ, मेलाकै लागि चाहिँ यसरी गाडीहरू चाहिँ राखिएको छ पार्किङ गरेर। फेरि पानी अलिकति पर्ला पर्ला जस्तो भयो। तलको चाहिँ ओनोमा होटल। अब म चाहिँ मेलातिर लाग्दैछु। यो चिटिक्क परेको जुन अपार्टमेन्ट छ त्यसकै अलिकति भित्र चाहिँ मेला कन्सर्टहरू लाग्ने गर्छ। यता पनि यसो भव्य ठाउँ चाहिँ नभएको होइन, तर चाहिँ यिनीहरूले प्रवर्धन गरेको ठाउँ चाहिँ माथि हो, त्यही भएर माथि नै मेला लाग्छ। अहिले बाहिर चाहिँ यो फुलको चाहिँ एकदमै बैसो चढेको छ। र अब मेलाभित्र चाहिँ हामी हेर्छौँ कस्तो कस्तो फुलहरूको चाहिँ प्रदर्शनी भइरहेको छ। खासै मेला पनि त्यस्तो भव्य छ जस्तो छैन, किनभने पानीले चाहिँ मौसमले चाहिँ एकदमै साथ दिएको छैन। र अनि यो अपार्टमेन्ट हेर्नु पर्दा चाहिँ ट्याक्क मोबाइलको कभरहरू जत्तिकै मजाले बनाएको छ है, ट्याक्क एकदमै राम्रो स्मार्ट मोबाइलहरू जस्तो। फाइनल्ली म चाहिँ आइपुगेँ युछन ओन्छन भने जस्तो र मैले सोचे जस्तो चाहिँ बाहिर दृश्यहरू चाहिँ देखिरहेको छैन। मौसम एकदमै प्रतिकूल रह्यो हिजो आज। अब भोलि कस्तो हुन्छ, सायद भोलि चाहिँ राम्रै हुन्छ होला, किनभने भोलि आइतबार अब सबैको बिदा पनि हुन्छ। आज शनिबार बिदा भए पनि मौसम चाहिँ प्रतिकूल रहेकोले गर्दाखेरि यति धेरै चाहिँ आउन सकेन। यद्यपि गाडीहरूको चाहिँ अलिकति घुइँचो देखिन्छ देख्नलाई चाहिँ। यो चाहिँ थेजनको चाहिँ 12वटा चाहिँ उत्कृष्ट गन्तव्यहरू चाहिँ थेजन महानगरपालिकाले चाहिँ तोकिएको छ, तोकिदिएको छ। त्यसमध्येमा चाहिँ एउटा पर्छ। यहाँ चाहिँ विभिन्न मेलाहरू चाहिँ बेला बेलामा चाहिँ आयोजना चाहिँ हुने गर्छ। अब अहिलेको यो मेला हेरिरहँदाखेरि चाहिँ स्टलहरू चाहिँ यत्रतत्र भए तापनि मान्छेहरूको घुइँचो चाहिँ एकदमै पातलो छ, उपस्थिति ज्यादै नै पातलो फितलो। कहीँ कतै अलिकति अगाडितिर चाहिँ कन्सर्ट होला कि जस्तो अलिकति आवाजहरू आइरहेछ, त्यो ठाउँहरूमा चाहिँ एकदमै भव्य होला। र यहाँनिरको मेला चाहिँ यस्तै यस्तै। अब मेला पनि हुन त अब थेगी नसक्नु, प्रत्येक सहरहरूमा चाहिँ आफ्नै मेलाहरू पर्व उत्सवहरू चाहिँ लागिरहेको हुन्छ। त्यसमा यहाँनिर चाहिँ अब एकान्त कुनातिर तपाईँहरू सबैजनालाई चाहिँ यहाँको चाहिँ विशेषता, युसंग ओन्छनको चाहिँ विशेषता देखाउनु पर्दा चाहिँ यहाँ तपाईँहरूले अब खुट्टा चाहिँ फुकालेर, जुत्ता फुकालेर चाहिँ खुट्टा चाहिँ यो पानीमा डुबाइराखेको चाहिँ देख्नुहुन्छ। यो अब स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो हो है। तातो पानी छ, यो तातो पानीभित्र चाहिँ खुट्टाहरू डुबाएर चाहिँ यहाँ पर्यटकहरू धेरै मान्छेहरूले चाहिँ मनोरञ्जन लिइरहेको, आफ्नो खुट्टाको चाहिँ थेरापी गरिरहेको चाहिँ देखिन्छ होइन। यो युसङ भनेको चाहिँ अब ठाउँको नाम, ओन्छन भनेको चाहिँ तातो पानी है। तातो पानी चाहिँ यसरी आउने ठाउँ। अनि मजाले चाहिँ मजा लिइराख्नु भएको छ यहाँनिर। तपाईँलाई पनि कुनै पनि किसिमको चाहिँ जाडोहरू त्यस्तोहरू हुन्छ भने चाहिँ, स्वास्थ्यमा समस्या छ, चिसोले एकदमै सताउँछ भने चाहिँ यस्तो गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ तपाईँले सुरुमा सबैभन्दा पहिले चाहिँ जुत्ता फुकाल्ने, त्यस पछाडि यहाँनिर खुट्टा धुने, खुट्टा धोइसकेपछि बल्ल त्यहाँनिर चाहिँ तातो पानीमा डुबाउनु पर्ने हुन्छ है त। अनि यहाँनिर पनि बनिसकेछ। यहाँनिर चाहिँ बच्चा केटाकेटीहरूको लागि स्विमिङ पुल रहेछ केटाहरूको। हामीले स्विमिङ पुलहरू चाहिँ यसरी चाहिँ प्लास्टिकहरूको पनि बनाउन सकिने रहेछ है। यहाँ पनि एकदमै तातो पानीमा चाहिँ यो हावा भरेर यस्तो बेडहरू त पाउँछ, तर स्विमिङ पुल पनि यसरी चाहिँ बनाउनु मिल्ने रहेछ यो प्लास्टिकको। मेला चाहिँ अब हल्का फुल्का चाहिँ लागेको हो। मौसम यदि राम्रो भएको भए अझ धेरै राम्रो भव्य नै हुन्थ्यो। स्टलहरू एकदमै ज्यादा छ, मानिसहरू पनि केही केही चाहिँ आउनै भयो यतिको। र जति सोचेको जति भव्य हुन्छ भनेर म आएको त्यति भव्य चाहिँ देखिनँ र पाइनँ। यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, ह्यान्ड केयर ए होइन। यहाँ चाहिँ यसको ब्रिफिङ हुँदैछ, के हुँदैछ यसको भिडियो मैले अगाडि नै फेसबुकमा पनि हालिसकेको थिएँ। फेरि आज मेलाकै दिन आएको छु। यहाँनिर रोबोटको चाहिँ प्रदर्शन भइरहेको रहेछ। यहाँ रोबोटले के गर्दैछ त्यो त थाहा भएन। फाइट खेल्ने हो कि रोबोटहरू? 네, 괜찮아요. 아니요, 괜찮아요, 괜찮아요. 가세요. यहाँ चाहिँ फुल, यहाँ फुलहरू। तर यो रोबोटहरूले गर्नु खोजेको चाहिँ के हो अहिलेसम्म चाहिँ पत्ता लागेन हो। म अर्कोतिर पनि, अर्को साइडतिर पनि जाँदैछु। रोबोट अलिक ठुल्ठुलो पनि छ, दुई खालको रोबोटहरू। यहाँदेखि अलिक नजिकबाट देखिने रहेछ रोबोट। माथिबाट चाहिँ अपरेट गरिरहेको रहेछ दुईजना मान्छेहरूले, बच्चा केटाकेटीहरू। ह्याप्पी, सबैजना मान्छेहरू ह्याप्पी। अब फोटो खिच्नलाई पनि त्यसरी ठाउँहरू हुँदैन, अब त्यही पनि के गर्ने। यहाँ चाहिँ अब सबै खालको चाहिँ जानकारीहरू दिने बुथ रहेछ, छुङ्गा पार्ने बुथ भनेर। सबैले आफ्नो चिजहरू चाहिँ अब प्रदर्शनी गरिरहेको छ है। मलाई चाहिँ यस्तो ठाउँहरूमा चाहिँ इन्टरेक्ट गर्नु बहुत गाह्रो लाग्छ क्या।
के किनी पो हाल्नुपर्ने हुन्छ कि या त के गरिहाल्नुपर्ने हुन्छ भनेर एक खालको दबाब हुन्छ मलाई चाहिँ। यहाँ चाहिँ अब फोटो खिच्ने ठाउँहरू रहेछ, स्टुडियो। यहाँनिर चाहिँ कन्सर्ट भइरहेछ, बवाल होला जस्तो छ, जे छ बवाल छ। सबैले चाहिँ आफ्नो भिडियो बनाइराखेको छ।
네, 유성온천 문화축제 함께하고 있습니다. 어제 무대에서
यहाँ चाहिँ कन्सर्ट एउटा खोङयङजाङ प्रदर्शनी केन्द्र युसंग 온천 मुनवा चुक्जे संस्कृतिसँग सम्बन्धित चाहिँ यो एउटा चुक्जे हो मेला। मैले चाहिँ फुलको प्रदर्शनी हुन्छ होला सोचेको थिएँ, तर यो चाहिँ संस्कृतिसँग चाहिँ जोडिएको एउटा मेला रहेछ। अब हेरौँ, यहाँनिर आइपुग्दा चाहिँ आज साँच्चीकै मेला हो कि उत्सव हो कि जस्तो चाहिँ मलाई अनुभूति भयो। एकदमै धेरै मान्छेहरू है, फुलै छन् मान्छेहरू झ्याप्पै। मान्छेले चाहिँ अब पानी वर्षा केही पनि नभनी चाहिँ उपस्थिति चाहिँ एकदमै राम्रो जनाएको चाहिँ यहाँनिर देख्न पाइयो।
자, 여러분들 박수로 함께
ल सबैजनालाई ताली। अब यहाँनिर सम्भवतः हामी गीत या त पियानो चाहिँ सुन्नेछौँ। जता जाँदा पनि खालि भिडियो मात्रै भिडियो मात्रै बनाइसकेपछि चाहिँ खासमा हामीले कसरी डुल्नु पर्ने, त्यो डुल्नु पर्ने घुम्नु पर्ने चिजहरू चाहिँ बिर्सिँदो रहेछ क्या है। आँखाले चाहिँ आफैले हेरेर चाहिँ अनुभूति गर्ने चिजहरू चाहिँ मिसिङ हुन्छ। त्यही मिसिङ चाहिँ नहोस् भनेर अब म फटाफट अलिअलि ठाउँहरूमा चाहिँ भिडियो बनाउने छु। भिडियो बनाइसकेपछि चाहिँ एकदमै मजाले घुम्नेछु। अनि एकदमै धेरै भेरियस स्पिसिसहरू, लाउरे फुल भन्थ्यौँ यो चाहिँ हामीले गाउँघरतिर। लाउरे फुल हाम्रोतिर चाहिँ अलिकति ठुलो ठुलो अग्लो भएर फुल्थ्यो। यहाँ चाहिँ अब ग्राफ्टिङ गरेर राम्रो तरिकाले बनाएर चाहिँ यस्तो बनाएको रहेछ लाउरे फुलहरूको स्पिसिस। त्यहाँदेखि यो चाहिँ घरमा चाहिँ नरोप्नु भन्नुहुन्थ्यो हामीलाई बोजूले, तर पनि जेठी फुपू र माइली फुपूहरूले हाम्रो पुरानो घरमा चाहिँ, एकदमै पुरानो घरमा चाहिँ रोप्नु भएको थिएछ। त्यो चाहिँ अहिले पनि छ है। मैले चाहिँ दार्जिलिङको चाहिँ जङ्गलभरि यो खालको फुलहरू चाहिँ देखेको, जङ्गलैभरि छ दार्जिलिङमा चाहिँ। र अब यहाँ चाहिँ एकदमै बवाल छ। अनि यसको पनि यस्तो अर्कै अर्कै स्पिसिसहरू है, एकदमै धेरै, एउटै फुल हो तर स्पिसिस चाहिँ एकदमै धेरै फरक फरक चाहिँ यहाँनिर रहेको छ। यो पनि एउटा मेलाको लागि चाहिँ यो फुलहरू चाहिँ खासमा मेला भन्दा पनि अब यो ठाउँकै लागि यो एक गार्डन हो नि त, त्यो गार्डनलाई नै सजाएर सधैँभरि राख्ने हो। तर मेलाकै लागि चाहिँ अब के के छ त भन्दाखेरि यहाँनिर संस्कृतिको कुराहरू चाहिँ प्रदर्शन भइरहेछ, उता कन्सर्टहरू हुन्छ, अनि यता स्टलहरू छ। स्टलहरूमा अब विभिन्न खालको चाहिँ परिकारहरू, फोटो खिच्नेदेखि लिएर अब संस्कृतिसँग जोडेको हुँदाखेरि अब सबै खालको चाहिँ रहेको छ। र यहाँनिर फेरि पनि मैले अघि भने यो चाहिँ घरमा चाहिँ नरोप्नु भन्नुहुन्थ्यो हामीलाई बोजूले चाहिँ, यो फुल चाहिँ घरमा नरोप्नु, बोक्सी फुल हो भनेर भन्नुहुन्थ्यो। खासमा यसको अब कारणहरू त के हो थाहा भएन, तर पनि नरोप्नु भनेर चाहिँ भन्नुहुन्थ्यो। फुलकै मात्र कुरा गर्ने हो भने त अब फुल त कति हो कति हो है, थरी थरीको छ फुलहरू। अब यहाँनिर चाहिँ तस्बिर स्केचहरू पनि खिच्ने रहेछ, बनाउने रहेछ है। स्केच बनाउने चाहिँ उता बजारतिर पनि हुन्छ। वाउ, स्केच, अब स्केच त बनाउने अहिले खासै चिटिक्क परेर चाहिँ नआएको हुँदाखेरि चाहिँ म स्केच चाहिँ नबनाउने भएँ है। स्केचहरू हेर्नुहोस्, वाउ, अहिले उहाँले चाहिँ लाइभ स्केच बनाउँदै हुनुहुन्छ बोजूको। यहाँनिर बोजूको चाहिँ एकदमै लाइभ स्केच लिइराख्नु भएको छ। अलिकति धेरै बेर फोकस गऱ्यो भने चाहिँ गाली खान्छ, त्यही भएर चाहिँ मैले त्यो लाइभ पनि फोकस गरिनँ। यो फुलहरू चाहिँ तत्काल यहाँ भन्दा पनि अब फोर सिजनमा चाहिँ अलग अलग ठाउँबाट चाहिँ ल्याएर राख्छ। अब गोदावरीको सिजनमा चाहिँ गोदावरी नै ल्याउने है। यहाँ तपाईँहरू गमला देख्दै हुनुहुन्छ नि त, यो सधैँभरि यहाँनिर हुन्न। अनि यहाँ लाइट पनि छ, राति चाहिँ लाइटिङ हुन्छ, बबालै देखिन्छ लाइटिङले चाहिँ। यो पुतलीहरू जुन सेतो यो चिजहरू चाहिँ बबालै फुल्छ, देखिन्छ त्यो लाइटले। अनि यो फुलहरू पनि सबै आफ्नो सिजनमा ल्याउने हो। यसको सिजन चाहिँ अहिले यो फुल्ने सिजन यो नै ल्याउँछ, अरू बेला अरू नै ल्याउँछ। यो फुल चाहिँ भनेको बेला अहिले फुलिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो है। कस्तो दामी तरिकाले चाहिँ सजाएर राखेको छ नि त। हिजो मात्रै चाहिँ उता फ्लावर ल्यान्ड भन्ने थियानगुनमा चाहिँ एकदमै बबाल बनाएर चाहिँ राखेको थियो। त्यहाँ चाहिँ फुली पनि रहेको थियो होइन। त्यो वर्ल्डको चाहिँ एकदमै बिगेस्ट फेस्टिभलहरूमा पर्छ फ्लावरको चाहिँ। अब यो त त्यस्तो ऊ त होइन, त्यही पनि यसमा पनि एकदम झकी झकाउ यतिको चाहिँ राम्रै तरिकाले चाहिँ सजाएर चाहिँ राखेको चाहिँ पाइयो। अब फुल भन्नु यस्तै नै हो। र यो फुल चाहिँ अलिकति टाढाबाट चाहिँ यसरी हेरियो भने चाहिँ ट्याक्क फुल फुलिरहेछ, त्यो फुलको उपरमा चाहिँ फेरि अर्को पुतली चाहिँ बसिराखेको जस्तो खालको दृश्य चाहिँ देखिने है। भिडियोमा कस्तो देखिन्छ तर टाढाबाट चाहिँ अर्को पुतली चाहिँ उभिराखेको जस्तो चाहिँ देखिन्छ। र बाटोमा चाहिँ हिँड्दै थिएँ, हिँड्दै गर्दै चाहिँ म ट्याक्क यो माथि बिल्डिङ देखेँ है। यो बिल्डिङ माथि चाहिँ बादल पनि कुदिरहेछ नि त, बादल कुद्दा चाहिँ यो बिल्डिङ कुदेको जस्तो लागेर चाहिँ हल्लिने रहेछ क्या। अनि हल्लिएर चाहिँ मेरो खुट्टा त्यसो बिग्रेको बिग्रेको खुट्टा झन्डै झन्डै मड्क्यो। गगनचुम्बी त होइन, जस निकै अग्लै छ। त्यही हो, अब सबैजनाले चाहिँ यति राम्रो ठाउँमा आइसकेपछि फुलहरूलाई चाहिँ अब कैद गर्नलाई चाहिँ एकदमै धेरै लागि पर्नु भएको छ। यद्यपि हाम्रो नेपालमा जस्तो अब सबै भ्लगर सबैजना युट्युबर चाहिँ हुँदैन यहाँनिर। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, उहाँहरू चाहिँ अब सामान्य फुलहरू ट्याक्कै हेर्ने, आँखाले मनोरञ्जन लिने। हामी चाहिँ अब भिडियो खिच्दाखेरि या त फोटोहरू त्योतिर फोकस हुँदा चाहिँ खासमा यहाँको चाहिँ मुख्य के हो त भन्ने जिस्ट कुरा चाहिँ थाहा नहुने रहेछ क्या। अनि त्यो जिस्ट कुरा थाहा हुनलाई चाहिँ मोबाइल बन्द गर्ने अनि त्यस पछाडि हेर्नुपर्ने रहेछ। यद्यपि अब यहाँ चाहिँ यस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ अब भिडियो चाहिँ बनाइ नै रहेको छु है। अब लगभग लगभग म चाहिँ 1 घन्टा जति चाहिँ भिडियो बनाउँछु। त्यो भिडियो बनाइसकेपछि चाहिँ म पूर्ण रूपमा एकदम अवलोकनमा मात्रै चाहिँ फोकस हुनेछु। यहाँनिर परेवाहरूसँग पनि मजा लिइरहेछ। अब परेवाहरू यस्तो घरमा पाल्दैन नेपालमा जस्तो है, सुँगुरहरू पाल्दैन, त्यही भएर यिनीहरूले देख्दा चाहिँ एकदमै छक्क पर्छ क्या, रमाइलो मान्छ। अनि फुलहरूको स्पिसिस त के भन्ने र, भेराइटी भेराइटी। अब त तपाईँहरू वाक्क पनि भइसक्नु भयो होला यो फुलहरूको भेराइटी देखेर, सबैलाई त्यही त हो। अनि म चाहिँ अब साइकलको बाटो आएको कारणले चाहिँ उता खोला साइडबाट आएँ, तर हामी गाडीको बाटो या त ट्रेनभन्दा पनि यहाँनिर चाहिँ छियाचल चल्छ, सबवे मेट्रो। त्यो मेट्रोको बाटो आउँदाखेरि चाहिँ यो अगाडिबाट आइन्छ, अगाडि नै ट्याक्क देखिन्छ है। अनि त्यहाँबाट चाहिँ हामी थेजनको चाहिँ धेरैवटा ठाउँहरूमा चाहिँ जान सक्छौँ। अलिकति टाढोबाट चाहिँ धुपी जस्तै देखिने है, जुन जङ्गलमा चाहिँ पाइन ट्रीहरू हुन्छ नि कोटधारी हिमालतिर, त्यो जस्तै देखिन्छ, तर यो चाहिँ फुल। अनि यहाँ चाहिँ गोदावरी जस्तै देखिएको थियो टाढोबाट चाहिँ यो, तर यो गोदावरी चाहिँ होइन रहेछ। जता हेऱ्यो पनि पूर्वै रमाइलो भनेको जस्तै जता हेऱ्यो त्यतै नै रमाइलो छ।